गत वर्ष जेठमा तिनाउ वन समन्वय समिति पाल्पाले तिनाउ जलाधार क्षेत्र संरक्षण विधेयकको मस्यौदा लुम्बिनी प्रदेशका सभामुखलाई बुझाएको हो। यो विधेयक पास हुँदा तिनाउ नदीको माथिल्लो तटीय क्षेत्रका बासिन्दाले वातावरणीय सेवा भुक्तानी पाउन बाटो खुल्नेछ। संरक्षण गर्ने माथिल्लो तटीय र नदीको पानी प्रयोग गर्ने तल्लो तटीय दुवैले लाभ पाउने गरी ऐन बन्न लागेको हो। वातावरणीय सेवा भुक्तानीका लागि जलाधार क्षेत्र संरक्षण विधेयक अध्ययनका क्रममा रहेको र त्यसलाई जारी संसद अधिवेशनमा छलफलमा लैजाने तयारीमा छ।
यो व्यवहारिक छ। अहिले चाहिँ हामी सेवा भुक्तानी सम्बन्धी ऐन आवश्यक छ, किनभने हामीले यहाँ धेरै अप्ठ्याराहरू झेलेका छौँ। तिनाउ गाउँपालिकाले प्राकृतिक स्रोत साधनलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ, कानुनी जटिलता भएको छ। यो बर्खे अधिवेशनमा हामीले चाहिँ विधेयकलाई अगाडि सदनमा चाहिँ टेबल गर्ने र व्यापक सरकारवालासँग छलफलपछि हिउँदे अधिवेशनमा त्यसलाई चाहिँ पारित गर्ने सोचमा हामी छौँ।
तिनाउ नदी रूपन्देहीको बुटवल हुँदै तल्लो तटीय क्षेत्र जाँदा त्यसको मुहान संरक्षण र सफा गर्न केही रकम पाउनुपर्ने सामुदायिक वन समन्वय समितिको विगतदेखिको माग छ। त्यसैको आधारमा बुटवल उपमहानगरपालिकाले तिनाउ गाउँपालिकालाई दिने रकमले पछिल्लो वर्ष स्थानीय वन समितिलाई वृक्षारोपण, मुहान सफा राख्न, डढेलो नियन्त्रण जस्ता काम हुने गरेका छन्। अहिले यसका लागि सबै सरोकारवालाहरू प्रतिबद्ध भएको र सदनमा विधेयक दर्ता भएपछि केही आशा जागेको छ।
त्यो ऐन पास भइसकेपछि तिनाउका माथिल्लो तटीय क्षेत्रका जनताहरूले यो तिनाउ नदी संरक्षण गरे बापतको केही सेवा सुविधाहरू तल्लो तटीय क्षेत्रले आफूले गरेको आम्दानीबाट केही प्रतिशत रकम दिने र माथिल्लो तटीय क्षेत्रमा रहेका यो पानीसँग सम्बन्धित मूलहरू संरक्षण गर्ने, सरसफाइ गर्ने, बोट बिरुवाहरू रोप्ने, लगाउने कामहरू गर्ने सोच अन्तर्गत यो ऐन चाहिँ ड्राफ्ट गरेर पास गर्नलाई कोसिस गरिएको हो।
नदीको मुहान संरक्षणमा सामुदायिक वनको महत्त्वपूर्ण भूमिका रहे पनि पानी उपभोग गर्ने स्थानीय तहले त्यसमा ध्यान दिएका छैनन्। लामो समयदेखि तिनाउको उपल्लो तटीय क्षेत्रलाई संरक्षण गरेका स्थानीयले तल्लो तटीय क्षेत्रलाई जवाफदेही बनाउन खोजेका छन्।
अहिले पनि यो पालिकाले केही न केही रकम पाइरहेछ, जस्तो बुटवलले 15 लाख रुपियाँ दिएछ भन्ने सुन्छु मैले, तर यसको कुनै वैधानिकता छैन। कानुन बन्यो भनेदेखि त्यसले चाहिँ एउटा कानुन त प्राप्त हुन्छ।
विधेयकको मस्यौदामा प्राप्त हुने रकम मुहान संरक्षण र माथिल्लो तटीय क्षेत्रमा बसोबास गर्नेको आय आर्जनका लागि खर्च हुनुपर्ने उल्लेख छ। तिनाउ नदी 97 किलोमिटर क्षेत्रमा बग्दा पाल्पा र रूपन्देहीका 14वटा स्थानीय तहले त्यसको लाभ लिएका छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, तिनाउ, पाल्पा।